तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा हामी विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ र त्यो पनि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जो कानुनसँग सम्बन्धित हुनुहुन्छ। उहाँ चाहिँ स्वागत नेपाल, जो प्रखर वक्ताका रूपमा पनि चिनिनुहुन्छ। उहाँ पूर्व पत्रकार पनि हो र उहाँ चाहिँ राजनीतिमा पनि नजिक हुनुभयो, स्वतन्त्रबाट चुनावी मैदानमा पनि होमिनुभयो। भलै उहाँलाई हराइयो, हार्नु भएको भन्दा पनि हराइयो, त्यतातिर म गएन। आजको चुरो कुरोको चुरो बहसमा पूर्व पत्रकार एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि जुन आरोप लागिराखेको छ सहकारीको विषयमा, एउटा सञ्चार माध्यमले नियमित फलो गरिराखेको छ, फलोअपमा समाचारहरू आइराखेको छ, उहाँले त्यसको खण्डन गरिराख्नु भएको छ, उहाँ लखेटिराख्नु भएको छ, बचाउ गर्न खोजिराख्नु भएको छ। कहाँसम्म उहाँ पुग्नु नै हो, कहाँसम्म लखेटिनु नै हो, त्यो अर्को एउटा विषय छ। रवि लामिछानेमाथि लागेको आरोपमा जति बेला शालिग्राम पुडा सैनिकको केसमा उनी चितवनमा पक्राउ परेका थिए, त्यति बेला स्वागत नेपाल रवि लामिछानेको विपक्षमा बहस गर्न चितवन पुग्नु भएको थियो। उहाँ एउटा त्यस्तो अधिवक्ता हुनुहुन्थ्यो जो एक्लै त्यति बेला पनि भेट्नु भएको थियो। कानुनी रूपमा उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ, हेर्दा रवि लामिछानेको विपक्षमा देखिएला, तर उहाँ कानुन टेकेर अगाडि बढिराख्नु भएको छ। वास्तवमा यो सहकारीको विषय के हो? वैकल्पिक भनिएका नेता पार्टीमाथि किन यति धेरै आक्षेप लागिराखेको छ? के साँच्चीकै पत्रकारितामा 12 भाइ 13 भाइको त्यो उहाँ रवि लामिछानेले भने जस्तै अवस्था हो त? स्वागत नेपाल पूर्व पत्रकार पनि हुनुहुन्छ, उहाँले पनि टेलिभिजनमा चर्चितै कार्यक्रम चलाउनु भएको थियो। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता स्वागत नेपालसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता स्वागत नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद उमेश सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई, चुरो कुरोको टिमलाई।
अब यो अघि अनौपचारिक कुराकानीमा पनि हामीले गऱ्यौँ, स्वागत नेपाललाई युट्युबको दुनियाँमा पहिलो अन्तर्वार्ता ल्याउने पनि मै रहेछु। यहाँसँग अनौपचारिक कुराकानी गर्दा अघि हामीले त्यो कुरा पत्ता लगायौँ।
हो, एकदमै एकदमै
अब लामो समयको अन्तरालपछि यहाँसँग कुराकानी गर्दैछु। त्यो अन्तर्वार्ता पनि मैले झलझली याद गरिरहेको छु, त्यो विषादी तरकारीको विषयमा थियो।
हो, हो, एकदमै सही हो।
म गलत त छैन नि यहाँनिर?
त्यो मेरो it was for the first time to be on aired on YouTube, त्यो हजुरले नै गर्नुभएको थियो।
हजुर,
र त्यति बेला हामीले नेपाल सरकारले इन्डियाबाट र अरू देशबाट जनतालाई विषादीयुक्त फलफुल सागसब्जी चाहिँ खुवाउनका लागि परीक्षण नगरिकन लिएर आउने कानुन बनायो।
हो,
पहिलाको परीक्षण गरेर लिएर आउने कानुनलाई खारेज गरेर त्यसको विरुद्ध हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ।
हजुर,
र अहिले पछाडि हामीले बजेटमा त्यो परीक्षण गर्ने मेसिन खरिद गर्ने आदेश गरायौँ र यो हाम्रो टिमले लागिरहेका छौँ र अहिले अन्तिम त्यसमा चाहिँ आदेश हुनेवाला छ।
यो निरन्तर यहाँहरू लागिराख्नु भएको छ।
र यसै बिचमा हामीले यी सांसदहरूले हरेक चाहिँ व्यक्ति पछि 6-6 करोड पाउने जुन थियो त्यसलाई पनि त्रिलोकबहादुर चन्द अधिवक्ता हो, उहाँको नेतृत्वमा हाम्रै टिमले चाहिँ खारेज गराएर पहिलो चरणमा 28 अर्ब रुपियाँ यो देशको जोगाइदियौँ।
हजुर, संसद विकास कोषको नाममा होइन र?
सत्तापक्ष र प्रतिपक्षका सबै सांसदले चाहिँ यसलाई पास गरेका थिए। हामीले त्यसलाई फेल गराएर चाहिँ हामी नै जनताको सांसद भयौँ। अहिले पनि हामी जनताकै सांसद हो, हो, सही हो, हो।
भलै झापाबाट यहाँले चुनाव हरायो हुन् जनताले, होइन? जनताले हराउने भन्दा पनि षड्यन्त्रपूर्वक तरिकाले हराइयो भनौँ न।
अहिले महाकाली सन्धिमा निर्णायक हस्ताक्षर गर्ने जसको म निकटतम प्रतिद्वन्द्वी थिएँ होइन, उहाँ अहिले सभामुख हुनुहुन्छ।
जितेर पनि हार्या हो यहाँले, खास भन्ने हो भने। हजुर,
फेरि उहाँले नै नागरिकता विधेयक एमसिसी कुनै के के को निरन्तरता गरिरहनु भएको छ। ठिक छ, टेक्निकल्ली म हारेको हो तर म थकित होइन।
जनताबाट हार्या होइन,
हो, म थाकेको छैन। चुनाव हारेपछि झन् धेरै काम गरेँ नि, धेरै मान्छेलाई तपाईँको जेल पठाइयो, भुटानी शरणार्थी प्रकरणदेखि लिएर न्यायाधीशहरूकै विरुद्ध चाहिँ हामीले भ्रष्टाचारको चाहिँ मुद्दा अख्तियारमा गऱ्यौँ। यी यस्ता सांसदले तपाईँको हरेक चाहिँ प्रति गोटा 6 करोड ल्याउने खारेज गरायौँ। सांसदले दुईवटा काम गर्छ, एउटा सत्तापक्षको सांसद हो भने राम्रो राम्रो कानुन ल्याउँछ, प्रतिपक्षीको सांसद हो भने नराम्रो कानुन ल्याएछ भने खारेज गर्छ। हामीले सरकारले ल्याएका नराम्रा कानुन खारेज गराइरहेका छौँ। हामी नै जनताको खास प्रतिपक्षी सांसद हो अहिले पनि
त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ। मैले पृष्ठभूमिमा गरेको कुरालाई सुरुवातमा मैले त्यो प्रवेश मात्रै गराएको, मेरो विषय आज अलि फरक छ।
एकदमै
यहाँ पूर्व पत्रकार, अब पत्रकार पूर्व पनि नभनौँ, जो पत्रकारितामा पनि यहाँ क्रियाशील हुनुहुन्थ्यो, सायद अहिले नभ्याएर नै होला यहाँ कानुनी रूपमा अथवा अधिवक्ताको कामले व्यस्त भएर, राजनीतिमै व्यस्त भएर त्यो पेसामा यहाँ व्यस्त हुन नसक्नु भयो होला।
हो,
पूर्व त त्यो मानिँदैन। मैले चिनेको त यहाँलाई पत्रकारकै हैसियतले हो सबभन्दा पहिला। यहाँको नेपाल वान टेलिभिजनमा जुन एउटा कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम म राम्रै दर्शक थिएँ त्यति बेला पनि, त्यति बेलादेखि चिने। अब आज म यहाँसँग पूर्व पत्रकार रवि लामिछाने, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र उहाँसँगकै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। जस्तो नि एउटा भाष्य निर्माण गरियो कि आजको दिन ल्याउनलाई रहेछ अथवा त्यो एक्सिडेन्टली संयोगले आज यस्तो भएको हो। सबभन्दा पहिला रवि लामिछानेको नागरिकता र पासपोर्टको विषयमा विवाद हुँदा उहाँले राजीनामा दिनुपर्दा उहाँले 12 भाइ भनेर चलेका पत्रिकाहरू अथवा चलेका सम्पादक अथवा मूलधारका मिडियाहरूमाथि भनिएका मिडियामाथि उहाँले प्रश्न उठाउनुभयो, जुन नेपाली जनताले बडो गजबले स्वाद मानेर रमाइलो मानेर ताली पिटे। आज त्यही 12 भाइ उहाँले गनेको पत्रिका अन्तर्गतको कान्तिपुरले उहाँलाई नियमित रूपमा सहकारीको विषयमा लखेटेको लखेटै जस्तो देखिया छ। कान्तिपुरका प्रति जलेका पनि छन्, त्यसको विरुद्धमा जनमत क्रिएट पनि भएको छ। उहाँले जति बेला 12 भाइ 13 भाइ भनेर आरोप लाउनु भयो नि, यहाँ पत्रकारको हैसियतले म यो प्रश्न सोध्दैछु, आजको दिन सहकारीको विषयमा कुनै दिन म खेदिनेछु अथवा यस्ता समाचारहरू सार्वजनिक हुनेछन् भन्ने हिसाबले उहाँले त्यो भाष्य, त्यो न्यारेटिभ निर्माण गर्नुभएको थियो कि साँच्चीकै नेपालको पत्रकारिता जगतमा उहाँले नाम लिएका पत्रकार, सम्पादक, मिडिया हाउसहरू 12 भाइ 13 भाइकै क्याटेगोरीमा राख्न लायकका थिए?
हो,
के थियो वास्तविकता?
100% प्रमाणित रूपमा 12 होइन 13 भाइ हुन्। 13 भाइमा उहाँ पनि हो, म लगायत हामी साथीहरूले अदालतबाट राइट टु रिजेक्ट, जनताले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराउँदा पनि यसो समाचार बनाइदिनुहोस् न प्लिज भनेर हात जोडी जोडी हामीले रविन्द्र मिश्रलाई भन्यौँ। उहाँ हाँस्नुभयो, कहाँ यस्तो हुन्छ स्वागतजी, नेपालमा right to recall right to reject भन्नुभयो। उहाँले पार्टी खोल्दा त्यसलाई पनि सिद्धान्त बनाएर ल्याउनु भयो विधान रविन्द्र मिश्रज्यूले। रवि लामिछानेज्यूलाई राइट टु रिकल चाहिन्छ, रिजेक्ट चाहिन्छ, हामीले त्यसका लागि आन्दोलन गऱ्यौँ, अदालतबाट निर्देशनात्मक आदेश पनि भयो, यो त ठुलो कुरा हो, युग परिवर्तन गर्ने कुरा हो, यसलाई बनाइदिनुहोस् न केही म्याटर भने कहाँ यस्तो हुन्छ नेपालमा right to recall right to reject हुन्छ हुँदैन भनेर उहाँले समाचार बनाउनु भएन। रविन्द्र मिश्रले बनाउनु भएन, उहाँले बनाउनु भएन, कान्तिपुरले बनाएन, त्यति बेलाको चाहिँ नागरिकले बनाएन, धेरै थिए मिडियाहरू, त्यो तेह्रै भाइले बनाएन, तेह्रै भाइ यसको विरुद्धमा लागे। तर फेरि पार्टी खोल्दाखेरि उहाँहरूले यही कुरालाई बौद्धिक चोरी गरेर पार्टीको विधानमा right to recall right to reject ल्याउनु भयो, जो हामीले 12 वर्ष अगाडि नै सर्वोच्च अदालतबाट रिकल रिजेक्टलाई स्थापित गराएका थियौँ। हामीले स्वास्थ्य उपचार खर्च राज्यका पदमा बस्ने राष्ट्रपति प्रधानमन्त्रीहरूले लिन पाउँदैनन्, यो लुट हो भनेर रिट दायर गर्दा, त्यसको विरुद्ध आन्दोलन गर्दा यो समाचारलाई उनीहरूको पक्षमा लागेर रोक्ने रविजी पनि हो, कान्तिपुर पनि हो, यी नागरिकहरू, यो अरू पत्रिकाहरू पनि हुन्। 13 भाइ नै मिलेर जनताको आवाजलाई दबाए। हामीले एमसिसीका विरुद्ध त्यत्रो कार्यक्रमहरू गऱ्यौँ, हामीलाई जेल हाल्यो, के गर्यो, सारा थोक होइन, कुटपिट, हाम्रा साथीहरू 72 जना त हस्पिटलाइज भए। यो समाचार कहिल्यै देखाउनु भएन। तेह्रै भाइमध्ये उहाँ पनि, अरूले पनि देखाएनन्, उहाँले पनि देखाउनु, 13 भाइ हुन्। यो जति जति देशघाती कामहरू छन् यसको पक्षमा विदेशीको एजेन्ट बनेर समाचार जनताको पक्षमा भएको किल गर्ने 13 भाइमध्ये उहाँ पनि हो।
किल गरियो
13 भाइ छन् है, 12 होइन नि,
12 प्लस उहाँ 1 13 भन्नुभयो यहाँले।
13 हो, उहाँ पनि हो एमसिसीको पक्षमा, एमसिसीको विरुद्धमा लड्नेहरूको समाचार नबनाउने, राइट टु रिकल रिजेक्टका समाचार किल गर्ने। अर्को एउटा भन्छु, बाबुराम भट्टराईज्यूलाई भनेको थिएँ पहिला, यो निर्देशनात्मक आदेश हुँदा उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई गरेर दिँदाखेरि यस्तै हाँसेर उडाउनु भयो। उहाँले पनि फेरि बौद्धिक चोरी गरेरै त्यो चाहिँ आफ्नो विधानमा ल्याउनु भएको थियो, त्यो नयाँ शक्ति कि के भन्नेमा हेर्ने। हुन त म विनम्रतापूर्वक भन्छु, बाबुराम भट्टराईज्यूले पनि होइन, अहिले अरू पार्टीहरू जो जो छन् नयाँ आएका, उहाँहरूले पनि मलाई यो इलेक्सनको सिस्टमको बारेमा चाहिँ तपाईँको इनपुट दिनुहोस् न विधानका लागि भनेर छलफलमा बोलाउनु भयो। म गएँ, म जुन जुन पार्टीमा त्यो इनपुट दिनका लागि गएँ, उहाँहरूले स्वागत नेपाल त्यही पार्टीमा गयो भनेर पनि कतिले हल्ला त चलाए, तर मलाई खास एज अ कन्सल्ट्यान्ट उहाँहरूले चाहिँ लिनुभएको थियो भनौँ न। यसो भएको हुनाले यो देशमा सञ्चार माध्यमको चाहिँ निहु गरेर विदेशी हस्तक्षेपको प्रवेश बिन्दु नै नेपालको सञ्चार माध्यम हो। मैले योभन्दा अगाडि पनि भनेको छु, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसका दिन फर्स्ट पेजमा हाम्रो देश त्यो देशको एउटा प्रान्त हो भन्ने जनतालाई दिमागमा छिराउनका लागि पैसा खाएर फर्स्ट पेजमा स्वाधीनता दिवसको दिन विज्ञापन छाप्छन्।
वाह, विज्ञापन राख्छन्, आफ्नो देशको चाहिँ छापे कहिले पनि देख्दैन।
छैन। हेर्नु, नेपाल मात्रै यस्तो देश हो संसारमा जुन देशमा अरू देशका राजदूतहरू सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, मुस्ताङमा गएर विद्यालय उद्घाटन गर्छ, त्यसको समाचार लेख्छ, तर हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर त्यो राजदूत गयो कि नलिकन गयो पत्रकारले सोध्दैन। संसारको कुनै पनि देशमा हाम्रा देशका राजदूत अरू देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्लाभन्दा बाहिर अर्को सहरमा जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जान पाउँछ। मैले भेखबहादुर थापाज्यूसँग लामो कुरा गरेको छु यो बारेमा, उहाँले आँसु नै झार्नुभयो। हेर्नु, होटल हिमालयमा मैले कार्यक्रम गरेको थिएँ त्यो बेलामा, संविधानमा कस्ता कस्ता कुराहरू राख्ने भनेर। अब त्यस्ता समाचारहरू ब्ल्याकआउट गर्छन् अरू देशकोले, राजदूतले जानकारी नदिकन आफै गएको रहेछ कुनै सहरमा भने त्यहाँको समाचार यत्रो यत्रो अक्षरमा छाप्छन् नेपालका पत्रकार। सोध्नुपर्ने प्रश्न त्यो थियो,
यहाँका दूतावासमा पत्रकारहरू रक्सी पार्टी खान जान्छन् भन्ने समाचार त आइसक्यो त, सम्पादकहरू।
जान्छन् हो। यसो भएको हुनाले यो मैले यी सबैमा यी 13 भाइ पर्छन्। यिनै 13 भाइले त्यो रिकलको, रिजेक्टको, एमसिसी विरुद्धको आवाजलाई विदेशीको पैसा खाएर रोकेका हुन् र यसलाई ब्ल्याकआउट गरेका हुन्। त्यसो भएको हुनाले त्यहाँ 12 मात्रै होइन 13 हुन्। तर नेपालको मिडियाले लोकतन्त्रका लागि, नेपालको मिडिया अहिले जो मेन स्ट्रिम भनिएको मिडिया छ, यो मिडिया चाहिँ सामान्यतया समाचार लुकाउनलाई प्रयोग हुन्छ। अहिले मूलधारको भनिएको सञ्चार माध्यम तपाईँले हेर्नुभयो भने समाचार भेट्नुहुन्न। तपाईँले सामाजिक सञ्चार र वैकल्पिक भनिएका मिडिया मात्रै सर्फ गर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्छ। लुकाउन प्रयत्न मात्रै गरिन्छ त्यसमा, र हिजो त्यहाँ पनि त्यही भएको थियो। यसो भएको हुनाले पहिलो कुरा चाहिँ यो अहिले केही केही विषयमा सञ्चार माध्यमहरूले राम्रो जनजागरणका कामहरू गरेका छन्, यो एकदम प्रणम्य छ, प्रणाम गर्न लायक छ। तर मूल विषयमा राष्ट्रको राष्ट्रियता, अस्मिता जोगाउनका लागि चाहिँ सञ्चार माध्यमहरूले भूमिका खेलेका छैनन्। यो खतरनाक कुरा हो र त्यसकै एउटा 13 भाइ मध्येको उहाँ पनि एक हो, हिजो पनि हुनुहुन्थ्यो।
ल ठिक छ, तर अहिले उहाँले जसरी कान्तिपुरले अब नामै तोकेर मैले भने, किनभने उसैले नै समाचार नियमित जसो सार्वजनिक गरिरहेछ, भरे बेलुका सुत्दा भोलि कुन हेडलाइन आउने हो, के विषय आउने हो भन्ने कौतूहलता चाहिँ अहिले जागिरहेछ मान्छेमा। तपाईँ पत्रकार पनि हो, अधिवक्ता पनि हो, राजनीतिज्ञ पनि हो, तिनवटै हो तपाईँ। अहिले जुन किसिमको पटाक्षेप देखिएको छ नि कान्तिपुर र रवि लामिछानेको बिचमा, यो शोभनीय छ?
होइन, यो कान्तिपुर र रवि लामिछाने बीचको कुरै होइन नि। जनताले मकै पोलेर सडक पेटीमा गिट्टी कुटेर रिक्सा चलाएर अलिअलि बचत जम्मा गरेको कसैले खाइदियो, त्यो खाइदिएको सवालमा त्यो जनताको पैसा नखाऊ है, रुवाबासी भयो, आत्महत्या गरिरहेछन्। त्यहाँ पैसा बुझाउने मान्छेहरू अहिले पैसा नपाएपछि आत्महत्या गरिरहेका छन्। यो स्थितिको बारेमा एउटा रिपोर्टिङ हो। त्यहाँ स्वागत नेपाल भएको भए पनि यही रिपोर्टिङ आउँथ्यो, उमेश सुवेदी भएको भए पनि यही रिपोर्टिङ आउँथ्यो।
तर इगो साधे जस्तो लागेन यहाँलाई? जुन बेला रवि लामिछानेले, हुन त 13 भाइ बनाइदिइसक्नुभयो यहाँले, 12 भाइ भनेर प्रश्न उठाउनुभयो, सम्पादकका श्रीमतीहरूलाई सम्बोधन गर्नुभयो, त्यहीँबाट सम्पादकहरूको चरित्र चित्रण गर्नुभएको थियो। त्यो विगत म नोस्टाल्जिक हुँदैछु फ्ल्यासब्याकमा गएर।
अब आउँछु, हेर्नुहोस् है, उहाँले गृहमन्त्रीबाट राजीनामा दिँदै गर्दा मैले राजीनामा किन दिनु परेको हो भन्ने कुरो भन्नुपर्ने हो कि मलाई पत्रकारले के के लेखे भनेर भन्नुपर्ने हो? उहाँले गृहमन्त्रीबाट राजीनामा दिने बारेमा पत्रकार सम्मेलन थियो नि, हो।
हो
अब उहाँले पत्रिकाले लेखेकै कारणले कुनै गृहमन्त्रीले राजीनामा दिन्छ? दिन्छ? राजीनामा प्रधानमन्त्रीसँग कुरो मिलेन भने संसदीय व्यवस्थामा, प्रधानमन्त्रीय प्रणालीमा, प्राइम मिनिस्टरियल सिस्टममा प्रधानमन्त्रीसँग विचार मिलेन भने राजीनामा दिने एउटा। दोस्रो, प्रधानमन्त्रीले लिएको नीति अनुसार काम गरेन भने प्रधानमन्त्रीले हटाउने। शरद सिंह भण्डारीलाई, अर्को एकजना गिरी हुनुहुन्थ्यो नि, सरिता गिरीलाई प्रधानमन्त्रीले हटाएको। हेर्नु, हटाएको इतिहास नेपालमा यो दुईटा मात्रै छ कि यसरी हटाउने।
हो,
अब उहाँले त्यो पत्रकार सम्मेलनमा यो यो कारणले मैले सरकारबाट, गृहमन्त्रीबाट राजीनामा दिएँ है भन्दा पत्रिकाले लेखेकै कारणले राजीनामा दिएँ भनेको हो भने यति कमजोर इतिहासमा कुनै गृहमन्त्री थिएन जो पत्रिकाले लेखेको कारणले राजीनामा दिन्छ।
त्यसो त भालवाला हुँदा स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले पनि राजीनामा दिनुभएको थियो, तर उहाँले कुनै सञ्चार माध्यमलाई दोष लाउनु भएन, बरु आफू रुँदै रुँदै निस्किनु भयो।
अब हो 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 सञ्चार माध्यमले सत्य कुरा देखाइदिएपछि कोही मान्छे रिसाउँछ, जब सत्य उद्घाटित हुन्छ अनि मान्छे रिसाउँछ। अहिले मलाई स्वागत नेपालले 5 अर्ब खायो भन्ने हो भने म त हाँसेर जवाब दिन्छु। त अस्ति चुनावमा मलाई के गरे, 20 वर्ष अगाडि स्वागत नेपालले गाडी चलाउँदा राति एकजना मान्छेलाई चाहिँ गाडीले किचेर मारेर भागेको, यो चाहिँ हत्यारा हो भनेर भिडियोै बनाए हेर्नु चुनावमा। म त्यो हेरेर हाँसेँ मात्रै, केही भनिनँ। जबकि मैले गाडी चलाउन थालेको चाहिँ 15-16 वर्ष हुँदैछ, हेर्नु है, अहिले 15 वर्ष जति भयो होला। अनि अर्काकै चलाउँदा पनि घरमा परिवारका सदस्यको अरू त थियो, मेरो निजी चाहिँ। अनि 20 वर्ष अगाडि एकजना कसैलाई चाहिँ स्वागत नेपालले सामूहिक बलात्कार गरेको थियो रे, ती चेलीले अहिले चाहिँ होइन अब त्यो पुरानो कुरा भइसक्यो, मैले बिर्सिन चाहन्छु, छोडिदिउँ भनेर बताउन चाहनु भएन भनेर पनि भिडियो बनाएँ। हेर्नु है, म त्यो हेरेर हाँसेँ अस्ति चुनावको बेलामा। अनि कसले बनायो चाहिँ पत्ता लगाएँ। त्यसपछि साइबर क्राइममा मैले हालेँ, हालिसकेपछि दाइ मलाई नेताहरूले गर्न लगाए होइन, अब यस्तै हो, म चाहिँ माफी चाहन्छु, मिल्छ भने भनेपछि मैले त्यो फिर्ता लिइदिएँ, सक्यो। मैले ए मिडियामा आएर फलानाले यसो गरेछ, फलानु दलको नेताले भन्न लागेछ त भनिनँ नि। जुन कुरा होइन साँच्चै त्यो कुरा मिडियामा आयो भने पनि ऊ शान्त भएर जवाफ दिन्छ, तर हो भने चाहिँ ऊ एकदमै रिसाउँछ।
रिसाएको बिरालोले खामोची थोर्छ भने जस्तो होइन त?
हो भएको त्यति मात्रै हो एउटा।
त्यसो भए नि
अब अर्को कुरा चाहिँ यसमा कान्तिपुरले यो कुराहरू अहिले जे जे ल्याइरहेको छ यो अरू मिडियालाई पनि ल्याएको छ, हामीले नहेरेको मात्रै हो। धेरै पहिलादेखि नै ल फर्ममा आएका छन् उहाँ विरुद्धका उजुरीहरू, हेर्नु है, धेरै पहिला नै मैले भनेको छु। समाचार ब्ल्याकमेल गरेर तपाईँको चाहिँ गरेको कारणले एकजना उखु व्यापारीले आत्महत्या गर्नुभएको पहिल्यै आएको हो उहाँकै कारणले होइन।
उहाँकै कारणले
धेरै रकमहरू अहिले नाम भन्दाखेरि गाह्रो हुन्छ होइन, धेरै वकिलहरू कहाँ पुगेका छन्, उहाँले रकम यो तपाईँको चाहिँ नेता बनाउँछु भनेर 1-1 हजार रुपियाँ असुल गरेको फिर्ता भयो त?
The leader.
फिर्ता भयो त? त्यो भएन नि। अब अहिले पनि धेरै व्यक्तिहरूका उजुरीहरू पुगेका छन् प्रहरीमा, प्रहरीले उजुरी लिन मानेको छैन जाहेरी एक। दोस्रो, जाहेरी लिएर पनि दर्ता नगरिकन राखेको छ। तेस्रो, जाहेरी उनीहरूले आफ्नो दायरी नम्बर दिएर राख्ने हुन्छ, त्यसमा राखेर पनि आएको छैन भनेर भनेको छ प्रहरीले। चौथो, आफूले नै जाहेरी दिन गएका छैनन् पीडितहरू। अब भगवान्लाई चढाएको हो, भगवान्ले खानुभयो भनेर भनेपछि सन्तुष्ट भएर बस्नु राम्रो हुन्छ। त्यसैले अब ती नेताहरूको फोहोर पनि खाने कार्यकर्ताले आफ्नै नेताले चाहिँ रकम खाइदियो भने पनि फुलमाला लिएर ढोग्ने यस्ता लम्पट कार्यकर्ता भएको देशमा नेताहरूको चाहिँ यो ठग, जहाँ सानो सानो लोभको कारणले कार्यकर्ताले नेता विरुद्ध बोल्न सक्दैनन् नि, यस्तोमा जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेताहरू चोर हुन्छन्। अहिले यहाँ भएको यही
मैले हाँसो रोक्नै सकेन कि
त्यसो भएको हुनाले अहिले हेर्नुहोस्, उहाँले त स्वीकार गर्नुभएको छ नि, मेरो 1 रुपियाँ पनि मैले पैसा हालेको छैन, पैसा नहालिकन मेरो 15% सेयर भएको हो भन्नुभएको छ नि।
म त एउटा मेरो गुडविल बेचेर गएको हो भनिरहनु भएको छ।
अब हेर्नुहोस्, it was not goodwill, यो हो के भने अब दाँचेर हेर्नुहोस्, 1 रुपियाँ पनि पैसा नहालिकन प्रचण्डको टावरहरूमा सेयर कसरी भयो होइन?
उनले पनि गुडविल बेचे होलान्,
1 रुपियाँ पनि पैसा नहालिकन हस्पिटल र कलेजहरूमा नेताहरूका सेयर छन्, थाहा छ नि, विभिन्न एकाडेमीहरू प्रतिष्ठानहरू होइन, ओलीको, तपाईँको झलनाथ खनालको, यो यिनीहरूको सेयर प्रोजेक्टहरूमा छ नेताहरूको। हेर्नु, अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्दा पनि कता कता सेयरहरू आयो नि। यिनीहरूसँग पैसा छैन, थिएन, हामीलाई थाहा छ, सबै जनताको आँखा अगाडि प्रमाणित छ पैसा थिएन हो, तर यिनीहरूका सेयर अहिले छन्, ब्याङ्कहरूमा पनि सेयर छन्।
चप्पल पड्काउँदै आएका हुन् त।
यी व्यक्तिहरूले आफ्नो एक रुपियाँ पनि नहालिकन सेयर कसरी गर्दा रहेछन् प्रचण्डहरूले, हो यो सिके रवि लामिछानेज्यूले सिक्नुभयो, गर्नुपर्ने त यो रहेछ, अनि यिनीहरू मात्रै लुट्ने भनेर डाहा भयो र आफू पनि त्यही गर्नलाई सिक्नुभयो उहाँहरूबाट। प्रचण्डहरूको पनि एक रुपियाँ पनि नभइकन सेयर भयो, रवि लामिछानेज्यूको पनि एक रुपियाँ पनि नहालिकन सेयर भयो। यो भनेको कमिसन हो, हो कमिसनखोरहरूको शासन। अहिले तपाईँले रवि, प्रचण्ड, यो खनालहरू बिचमा फरक देख्नुहुन्छ केही? यिनीहरूको कामै के हो भने अनुहार बेचेर वा पदको त्रास सिर्जना गरेर वा एकचोटि पदमा पुगेपछि त्यसको दबाब सधैँभरि पर्ने गरिकन, जो एकचोटि गृहमन्त्री भएपछि 10 वर्षसम्म पिएसओ प्राप्त हुन्छ भन्ने कुरो हाम्रो कानुनमै छ, हैन? अनि सँगै पिएसओ बोकेर हिँड्ने मान्छेको विरुद्ध अर्कोले गएर जाहेरी हाल्ने हिम्मत गर्दैन। हो, यो नै एक रुपियाँ पनि नभएका मान्छेहरूको
तर जति बेला उहाँको यो सेयरको यहाँले चर्चा गरिराख्नु भएको छ नि, त्यति बेला न उहाँसँग पिएसओ छ, न उहाँ चाहिँ प्रचण्ड ओली देउबा सरहको नेता हुनुहुन्छ, एउटा सञ्चार माध्यमको एउटा पत्रकार हुनुहुन्थ्यो, भलै उहाँको गुडविल बिक्यो होला पत्रकारितामा, करिस्मेटिक हुनुहुन्थ्यो, ठिक छ, नेताका नाकका डाँडे नै भाँच्ने कुरा गर्नुहुन्थ्यो, घुमाएरै हान्ने कुरा गर्नुहुन्थ्यो, त्यही भएर बिक्यो होला।
हो।
तर त्यो नेताको हैसियत त उहाँले बनाउनु भएको थिएन नि त त्यो बेला। गुडविल कसरी यहाँले देउबा ओली प्रचण्ड र खदानहरूसँग जोडिरहनु भएको छ त?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। त्यो सहकारी मृत थियो, सहकारी तपाईँको चाहिँ नाममा मात्रै थियो है।
त्यो पैसाको खेलो गर्नलाई मात्रै थियो
हो, अब आउँदैछ हेर्नु, त्यो मृत अवस्थामा रहेको सहकारीमा अब मान्छेहरूले पैसा जम्मा गर्न लगाउनका लागि एउटा सेलेबल फेस चाहियो। हो, त्यो फेस उहाँको बिक्री गर्ने, त्यो बिक्री फेस गरेपछि यो सहकारीमा पैसा जम्मा गर्न लगाउने, अनि सहकारीमा पैसा जम्मा भएपछि त्यो पैसालाई ल्याएर टेलिभिजनमा हाल्ने कुरामा रवि लामिछानेज्यू सहमत भए बापतको 15% सेयर दिने। हेर्नुहोस्, यसैले त्यो गुडविल बापत मैले मेरो आफ्नो ख्याति बापतको 15% सेयर प्राप्त गरेको हो भनेर उहाँले आफै भन्नुभएको छ। हो नि, एक रुपियाँ पनि हालेको छैन। अब यसले के गर्यो भने जनतामा उहाँ जतिको मान्छेले बोलेपछि, उहाँ जतिको मान्छेले टेलिभिजन खोलेपछि त्यहाँ पैसा हाल्नु ठिक हुन्छ भन्ने पनि कतिलाई थाहा थियो। उहाँको फेस बेचेर सहकारी बिउझाएकोलाई प्रयोग गरियो, त्यहाँ आएको रकम सोझै टेलिभिजनमा ल्याएर हालियो। त्यो पनि उहाँको आफ्नो नाममा। सहकारीले कहिल्यै पनि कम्पनीलाई ऋण दिन मिल्दैन, कम्पनीले ऋण लिन पनि मिल्दैन। अब कम्पनीको एमडी भएको मान्छेलाई त्यो रकम मैले लिन मिल्दैन भन्ने कुरो पत्रकारलाई चाहिँ थाहा हुन्छ, उहाँ त केही पनि थाहा नभएको मान्छे होइन नि त, सबैको गुरु।
भनिसक्नुभयो त। सहकारीको पैसा टिभीमा लाउन हुँदैन भन्ने उहाँलाई थाहा छैन, उहाँले भनिसक्नुभयो।
अब
अब त्यसपछि उहाँले आज भन्नुभएको छ डिपोजिट स्लिपमा कसले मेरो नाम हालिदिएर डिपोजिट गरेछ त्यो पनि मलाई थाहा छैन कि यो मेरो नाम भनेर क्लियर पनि छैन, अलिक केरमेट जस्तो छ, कान्तिपुरले त्यसैलाई दुरुपयोग गर्यो। उहाँले कैलाश सिरोहियालाई सम्बोधन गरेर स्ट्याटस लेख्नु भएको छ, तपाईँको नामबाट कसैले पैसा निकालिदियो तपाईँलाई थाहा छैन भने तपाईँ दोषी हो, मलाई कसले गर्यो थाहै छैन भनिराख्नु भएको छ, उहाँलाई केही पनि थाहा छैन नि,
होइन, उहाँहरूको नाटक बताउँ।
भनिदिनुहोस् त।
उहाँले कैलाश सिरोहियाको परिवारको सदस्यले एक्सिडेन्ट गराएको
त्यो माइती घरको कुरा गर्दै
भिडियोहरू आफू पदमै हुँदाखेरि, आफू पत्रकारितामा हुँदाखेरि पनि यस्ता धेरै सूचनाहरू राखेर ब्ल्याकमेल गर्नुहुन्थ्यो र त्यो उहाँले पद छोड्ने बेलामा मात्रै जनतालाई भन्नुभयो, त्यतिन्जेलसम्म बार्गेनिङ गर्नुभयो। हो नि।
एकदम
अर्को माओवादीबाट आएको एकजना नेता प्रभाकर शर्मा,
जनार्दन
जनार्दन शर्मा प्रभाकर, उहाँले राहत बापत जाँदै गरेको सामग्रीहरू एभर्ट गरेर अर्कोतिर लिएर जाँदाखेरि यतातर्फ के भनेर आरोप लगाउनु भयो कैलाश सिरोहियालाई भने, मसँग यस्तो यस्तो कुरामा कमिसन इत्यादि के के उहाँले माग्नु भएको थियो, प्रोजेक्ट माग्नु भएको थियो, मैले नदिएपछि त्यसको रिस फेर्नुभयो भनेर प्रभाकर शर्माले अहिले आएर भन्नुभयो।
हो।
यो कुरा पहिला भन्नु भएन हो, पहिला नभन्ने अहिले आएर उहाँले यसो भन्नुभएको थियो भन्ने कुरो पदमै हुँदाखेरि र आफूसँग सूचना प्राप्त भएकै बेलामा जनतालाई नभन्ने माओवादी र आफूसँग सूचना भएकै बेलामा लुकाएर राख्ने, नभन्ने, पद छोड्ने बेलामा मात्रै भन्ने रवि लामिछाने भनेको माओवादी र रवि लामिछाने एउटै हो कि होइन?
सुमार्गीको पनि कुरा उठिरहेछ, जसले कान्तिपुरमाथि प्रश्न उठाइरहेछन्।
अब हेर्नु हो, त्यति बेला चाहिँ यो कुरो नभन्ने, यो पापीहरू, अधर्मीहरू, अनाध्यात्मिकहरू, धर्मनिरपेक्षतावादीहरू सत्तामा भएपछि यस्तो हुन्छ। किनकि हाम्रो धर्मले, पूर्वीय दर्शनले के भन्छ भने जहिले पनि शपथ ग्रहण गर्दाखेरि पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ, गोपनीयताको होइन। यो पूर्वीय दर्शन हो। यिनीहरू गोपनीयताको शपथ ग्रहण गर्ने, हाम्रो शास्त्रले के भन्छ भने मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले पदमा हुँदैखेरि गोप्य कुराहरू जनतालाई बताइदिनुपर्छ। तर पद छोडेपछि त्यति बेलै सिरोयाले मसँग चाहिँ ब्ल्याकमेल गर्न खोजेको भनेर अहिले आएर प्रभाकर शर्माले भन्ने, सिरोयाले त्यति बेलै एक्सिडेन्ट गराएको, यी सबै कुराहरू चाहिँ बोकेर बस्ने बार्गेनिङ गर्नलाई अनि पछि भन्ने, यस्तो छट्टुपना राजनीतिमा हेर्नु, यो अनाध्यात्मिक अनाचारी मान्छेहरूको एउटा चाहिँ चरित्र हो। सोझो सोझो कुरा प्रष्टवक्ता सुखी भवेत भन्छ नि, प्रष्टसँग पहिल्यै किन नभनेको, किन नभन्ने?
त्यसो त नि सर, यी सञ्चार गृह र सञ्चार माध्यमहरू पनि सही छन् र कैयौँ समाचार किल गरेका छन्, उनीहरूमाथि प्रश्न उठेका छन्, उनीहरू ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन मिडियाको दुरुपयोग गरिरहेका छन्, उनीहरूले मिडियाको शक्तिको बलमा ठुलै लाभ प्राप्त गरिराखेका छन् र उनीहरू यो देशका सबैभन्दा खतरनाक हुन् भनेर त मान्छेले त्यतातिर पो अहिले आफ्नो भाष्य निर्माण गरिरहेछन्।
सञ्चार माध्यम त
रवि लामिछानेले जब 12 भाइ भनिदिनु भयो, यी मिडियाहरूमाथिको सबै विश्वास त्यही बेला गर्ल्याम गुर्लुम ढल्या होइन र यिनीहरू चोखा छन् र होइन?
होइन, 13 भाइ, नो 13 भाइ हो भन्ने कुरा त मैले अघि प्रमाणित गरेँ नि, होइन?
त्यो त भन्नुभयो तपाईँले। अब यी मिडियामाथि पनि त होला नि प्रश्न।
मिडियाको विरुद्धमा त यिनले नेपालमा विदेशी हस्तक्षेप निम्त्याउने पहिलो काम गरेका छन् भनेर बोल्ने पहिलो मान्छे म हो। जति बेला समाचारपत्रमा म सम्पादन चाहिँ जिम्मेवारीमा थिएँ त्यो बेला मैले सम्पादकीय लेखेको छु। हेर्नुहोस्, एउटै सञ्चार माध्यमले अनलाइन पनि चलाउने, रेडियो पनि चलाउने, टेलिभिजन पनि चलाउने, पत्रिका पनि चलाउने, यो हो मिडिया मोनोपोली।
अब त युट्युब पनि चलाउने
हेर्नुहोस्, हो यो छोडिदिनुहुन्न।
मिडिया टाइकुन भनौँ न, त्यो
यसले चाहिँ जुनसुकै बेला गलत सूचनाहरूलाई प्रवाह गरेको गरे गरेर जनतामा गलत भाषा निर्माण गर्न सक्छ भनेको थिएँ मैले त्यो बेला, अहिले पनि। र अर्को कुरा, यिनीहरू सबै मिलेर इन्क्लुडिङ रवि लामिछाने र all of those media who are termed as mainstream media, यिनीहरू सबैले देश र जनताले उठाएको एमसिसी विरुद्धका नागरिकता विधेयक तपाईँको यो 10 वर्षपछि पनि खारेज नगर्ने हो भने नि नेपालमा विदेशीको बहुमत हुन्छ। हेर्नु, फिजी जस्तो यो योजना साथ आएको छ, जन्मिने बित्तिकै नागरिकता दिइहाल्ने, यसलाई खारेज नगर्ने हो भने देश खतरामा पर्छ भनेर भनेको कुरा यसको पक्षमा मिडिया लागेकै हो नेपालको। हेर्नु, एउटा मान्छेको सवालमा मात्रै तपाईँको समाचार बनाएर हुन्छ। अब अहिले जे गरेको हो नि यो
कान्तिपुरले अहिले ठिक गरेको छ
होइन, यो यसलाई पनि बेठिक भन्ने हो भने पत्रकारले के गर्ने?
तर नि सर,
एकछिन, कान्तिपुरले अहिले भनेको रवि लामिछानेको विरुद्धमा उठाएको होइन, सहकारीमा पैसा जम्मा गर्ने दुखी पीडित श्रमजीवी मान्छेको रगत पसिना आँसु मिसिएको रकम फिर्ता पाऊँ भन्ने हो। भनेपछि यो त पीडितहरूका लागि होइन, मैले भनिरहेको छु त म।
तर कथा कुथुङ्ग्री बुनेर फसाउन खोजियो भनिदिइराखेको छ के, प्रमाण तथ्य त हुनु पर्यो नि।
अनि त्यो न रवि लामिछाने आफैले स्वीकार गर्नुभएको छ त, मैले 1 करोड चाहिँ लिएको हो, 1 करोड मैले आफैले आफ्नो हातले तिरिसकेको छु, आफूले बोलेको भिडियोमा भन्नुभएको छ नि उहाँले, होइन, मैले लिएको रकम सहकारीको फिर्ता गरिसकेको छु त भन्नुभएको छ नि त।
अनि उहाँले सेयर फिर्ता गरिसक्नुभयो, रकम फिर्ता गरिसक्नुभयो, अब उहाँ कसरी मुछिनुहुन्छ त सर यसमा?
हो, एकछिन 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 है, त्यो सहकारीको 1 करोड उहाँले 1 करोड चाहिँ लिएको त स्वीकार गरेको छ हो, 1 करोड फिर्ता गरेको पनि उहाँले स्वीकार गर्नुभएको छ, फिर्ता गरेको छैन भनेको छैन।
हो
भनेको उहाँले त्यो सहकारीसँग रकम लिएको र दिएको हो। अब अर्को कुरा हेर्नुहोस्, सहकारीले अहिले उहाँको विरुद्धमा वा बचतकर्ताले मुद्दा दायर गर्दाखेरि मैले त्यो टेलिभिजनबाट आफ्नो सेयर चाहिँ छोडिदिएर अहिले चाहिँ फुक्का भइसकेको छु भनेर भन्न कानुन अनुसार मिल्दैन। किनभने जहिल्यै पनि सहकारीको अहिले नै त्यो सहकारीमा सञ्चालक समिति पुरानै छ भने बेग्लै हो, होइन? त्यति बेलाको सहकारीको लेखा समितिको मान्छे, सहकारीको अध्यक्ष र सञ्चालक समितिका मान्छेहरूलाई मुद्दा पर्ने हो। तर त्यो सहकारीको अध्यक्ष रविजीको बिजनेस पार्टनर हो, त्यो जीबीजी
म त कर्मचारी मात्र हो भनिराख्नु भएको छ त, उहाँले सञ्चालक होइन भन्नुभएको छ नि, बिजनेस पार्टनरै हो।
होइन नि, उहाँले होइन मुखले भनेर हुँदैन नि। सेयर होल्डरमा दुईजना सेयर होल्डर छन्। सेयर भनेको के हो? भागबन्डा। सेयर भनेको भाग होइन।
म त बेचेर आइसक्नुभयो त
बेचेर आउनुभयो ठिक छ, माने त मैले। बेचेर आइसकेपछिको यो घटनै होइन नि त, बेचेर आइसकेपछिको यो होइन नि त। जति बेला उहाँको सेयर थियो त्यति बेला त्यो सेयरको रकम नै उहाँको अनुहार देखाएर ठगी गर्नलाई, उहाँको अनुहार देखाएर जनतालाई विश्वासमा पारेर सहकारीबाट पैसा लियो। सहकारीबाट लिएको पैसा त्यहाँ लगानी गरियो। त्यहाँ लगानी गरे बापतको उहाँले ल लिनु भएन एक रुपियाँ पनि छोडिदिनु भयो। तर कानुनले कहिल्यै पनि सबै चोरहरूले पक्राउ परेपछि मलाई थाहा थिएन, मैले गरेको होइन नै भन्छ के, सबैले भन्ने त्यही नै हो। अब यहाँ यो केसमा सेयर लगत किताबमा उहाँ 15% सेयर लेखेको ठाउँमा यो 15% उहाँको अनुहार बेचेको कारणले र उहाँको चाहिँ दयामायाले उहाँलाई भिख स्वरूप दिएको 15% हो भनेर लेखाएको छ? छैन नि। उहाँको गुडविल बापत दिएको लेखाएको छ? छैन नि। तर सेयर कहिलेकाहीँ दाइजो पनि दिइन्छ, दिन पाइन्छ। सेयर कहिलेकाहीँ बकस दिन पाइन्छ। त्यसमा चाहिँ त्यो माइन्युटमै बकस बापत फलानालाई दिएको, दाइजो बापत होइन छोरी चेलीलाई दिएको भनेर पनि लेख्ने चलन छ। अब हो यो चाहिँ कानुन अनुसार हेर्दा सेयर लगतमा उहाँ 15%को भागीदार हुनुहुन्छ। बरु उहाँले के भन्नुपर्छ भने जसरी प्रचण्डले 5000 मात्रै मारेको म जिम्मेवारी लिन्छु, त्यसै गरी यो प्राली भएको हुनाले त्यो प्राइभेट लिमिटेड भनेको, लिमिटेड भनेको सेयर होल्डरको लिमिटेड मात्रै लायबिलिटी हुन्छ भनेको। यसैले म 15%को मात्रै जिम्मेवारी लिन्छु चाहिँ भन्नुपर्छ होइन।
भनेर हात उठाए हुन्छ होइन?
उहाँले नउठाए पनि कानुनले उहाँलाई 15% भन्दा बढीको जिम्मेवारी ठहराउँदैन अहिले।
कानुनमा त उहाँ अब कारवाही पर्ने नै हो, त्यसको लागि वातावरण तयार भएको हो।
अनि होइन, सिधै छ त। उहाँले जहिले पनि नि सहकारीबाट कसैले बिना धितो, उहाँले मैले धितो राखेको देखाउनु नि त भन्नुभएको थियो होइन, धितो नराखिकन लिएको आफैले भनिहाल्नुभयो। धितो नराखिकन लोन लिने त झन् कारवाही हुन्छ। अब धितो राखेकै रहेछ भने पनि राखेको धितोले लिएको लोन नखाम्ने रहेछ, कम धितो ओभर भ्यालुएसन गरेको रहेछ भने पनि मुद्दा लाग्छ। यसमा नेपाल प्रहरीको खाद्यान्न रासन सप्लाई गर्ने मोहन सहानीज्यूलाई कमसल धितो ओभर भ्यालुएसन गरेको भनेर सहकारी ठगीको मात्रै मुद्दा इत्यादि लागेको होइन, उहाँलाई ब्याङ्क ठगीको मुद्दा होइन, उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्यो। भनेको कम धितो राखेर बढी पैसा लिने र नतिर्नेलाई भ्रष्टाचारको मुद्दा लागेको हिजो अस्ति भर्खरै उहाँ 11 वर्ष जेल बसेर निस्किनुभयो होइन।
हजुर हजुर।
अब यसमा धितो नराखिकन लिनु अपराध, धितो नराखिकन लोन दिनु अपराध। त्यो सहकारीको अध्यक्ष जीबीजी स्वयं हो होइन, नतिर्नेका विरुद्ध सहकारीले मुद्दा हाल्ने हो। सहकारीको मुद्दा हाल्ने अध्यक्षमा त्यही जीबीजी हुनुहुन्छ आफूले लगेको। तर सञ्चालक समितिका अरू लेखा समितिका मान्छेहरूलाई पनि पक्राउ गर्नुपर्छ, गर्ने कानुन छ एउटा। अब उहाँले यति भनिसकेपछि नस्वीकारेको त केही पनि छैन, त थाहा छैन मात्रै भन्नुभएको छ, तर स्वीकार त गर्नुभएको छ। 1 करोड चाहिँ त्यसबाट लिएकै हो आफै भन्नुभएको छ।
तर उहाँले एउटा पार्टी घोषणा गर्दा एउटा गजबको उद्घोष गर्नुभएको थियो क्या, जान्नेलाई छान्ने भन्नुभएको थियो। उहाँको स्लोगन अहिले पनि हिट छ र कम्तीमा स्नातक पास गर्नुपर्ने उहाँको पार्टीको सदस्यता पाउनलाई। यहाँनिर दुईवटा कुरा बिग्रियो के, एउटा जान्नेलाई छान्ने भन्नुभयो, उहाँलाई केही पनि थाहा छैन कसरी सभापति बन्नुभयो। अर्को चाहिँ स्नातक गरे मान्छे खोजिराख्नु भएको छ, उहाँ आफै स्नातक गर्नु भएर रहेछ। यस्तो कन्ट्रोभर्सी कुरा चाहिँ उहाँको पार्टीमा किन लागू भइरहेछ?
होइन होइन नि, उहाँ र अरू पार्टीमा फरकै छैन। बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यिनीहरू, बेग्ला बेग्लै नाम भएको एउटै पार्टी हो। यसैले केपी ओली नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने, अर्को हाम्रो दुर्गा प्रसाईज्यू नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने, अर्को रवि लामिछाने नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने। तपाईँले फरक चाहिँ के देख्नु भएको छ कि?
यो दोष चाहिँ कसको हो त? यो पढेकाहरूको हो, कार्यकर्ता बन्न जाने, झोला बोक्न जाने।
होइन, लम्पट कार्यकर्ताहरू, लोभी भनौँ न, लोभी। र अर्को कुरा के छ भने एकदमै तपाईँको चाहिँ त्यो सिन्थेटिकमा विश्वास गर्ने, तपाईँको चाहिँ सतहमा विश्वास गर्ने होइन। र यो भिडतन्त्रको एउटा उदाहरण हो, मैले त पहिले पनि भनेको थिएँ। गुदी चाहिँ के हो त? अहिले पनि रवि लामिछानेज्यूले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भन्नुहुन्छ भने म त्यहाँ चौवन्नी सदस्य पनि नबनिकन होइन एकदम प्रणाम गर्छु।
त्यो पार्टीमा जान तयार हुनुहुन्छ।
अहिले पनि गम्भीर राष्ट्रघात गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्नुहुन्छ भने म उहाँलाई प्रणाम गर्छु। अहिले पनि 18देखि 26 वर्षसम्मका सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेनाको रूपमा, निर्माण सेनाको रूपमा जोडेर अनि हामीले 2 घन्टा काम लगाएर निःशुल्क स्वास्थ्य शिक्षा र होस्टेल उपलब्ध गराउन सकिन्छ विद्यार्थीलाई। र अघिल्लो वर्ष इन्डियाबाट आएको 57 अर्बको चामल अर्को वर्ष नै रोक्न सकिन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले यही सूत्र प्रयोग गरेर गरेको हो र देश बनायो। यो गर्नुहुन्छ भने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चाहिँ पक्षमा लाग्नुहुन्छ भने, यो खर्चिलो बोजिलो सङ्घीयता अन्त्य गर्न चाहनुहुन्छ भने, यो धर्मनिरपेक्षता अन्त्य गरेर हिन्दू बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ भन्नुहुन्छ भने म उहाँलाई युगको नेता मान्न तयार छु। तर यो सबै मान्नुहुन्न काङ्ग्रेस एमाले माओवादी जस्तै। त्यसैले काङ्ग्रेस एमाले माओवादी मैले त पहिले भनेको थिएँ, भाइ काङ्ग्रेस आयो होइन, भाइ सबभन्दा पहिला मैले प्रयोग गरेको थिएँ त्यो शब्द। हेर्नु अहिले यति मात्रै नै हो। त्यसो नयाँ भनेको ढिलो जन्मेर मात्रै नयाँ हुँदैन। हेर्नु, ढिलो जन्मेर मात्रै योग्य र युवा हुँदैन, त्यो त झन् बुढो भयो।
तर एउटा नि सर,
यसैले मैले भनेको थिएँ कालै दारी जुङ्गा भएको वृद्ध मान्छे भनेर।
तर एउटा कुरा नि, कालै दारी जुङ्गा भएको वृद्ध मान्छे होइन विचारले।
देश डुबाएको त यो यसका हो।
तर नि एउटा कुरा, हिजो पत्रकारितामा उहाँ राम्रै जम्नुभयो, ठिक छ, उहाँले एउटा इतिहास पनि बनाउनु भयो, हामी पनि त्यही क्षेत्रमा छौँ, उहाँलाई सम्मान छ। कतिपयले बडो अमिलो कमेन्ट गर्नुहुन्छ, तँ पत्रकार भइस्, तँभन्दा माथि गयो, तेरो रिस भयो, आवेग भयो, डाह भयो, तैँले के गरेका छस् र भन्नुहुन्छ सामाजिक सञ्जालमा केही गर्दा अथवा यहाँहरूसँग ल्याएको अन्तर्वार्ताको मुनि। हामी त्यो उहाँको कुनै रिस डाह आक्रोश केही पनि होइन, आवेग पनि होइन, प्रतिस्पर्धा पनि होइन, उहाँ आफ्नै फिल्डमा हुनुहुन्छ। तर उहाँले हिजो पत्रकारितामा हुँदा जहिले पनि गतिलो नेता खोजिराख्नुभयो क्या, देशले गतिलो नेता पाएन, यी नानीका बा, देउबा, ओलीबा जम्मैले देश बर्बाद पारे, म आउँछु भन्नुभयो, नेता राम्रै खोज्नुभयो। आज पत्रकारिता जगतमा छोडेर चाहिँ उहाँ राजनीति जगतमा आउनुभयो। अस्ति पोखराबाट एउटा राम्रो पत्रकार चाहियो भनेर खोज्दै हुनुहुन्थ्यो। पत्रकारिता जगतमा जाँदा उहाँ राम्रो नेता खोज्नुहुन्छ, राजनीतिमा आउँदा राम्रो पत्रकार खोज्नुहुन्छ। उहाँले के गर्न खोज्नु भएको, के भन्न खोज्नु भएको, हेर्नुहोस् त, यो बुझ्नै सकेन कि उहाँको कुरा।
एउटा मान्छे डाक्टर कहाँ गएछ अनि के भनेछ भने, डाक्टर साहब यहाँ थिच्दा यहीँ दुख्छ, यहाँ थिच्दा यहीँ दुख्छ, यहाँ थिच्दा जहाँ थिच्यो त्यहीँ दुख्छ भनेर भनेछ। केही गर्दा रोग पत्ता लागेन, धेरै डाक्टर कहाँ गयो, लास्टमा डाक्टरले के पत्ता लागेछ भने तपाईँलाई यहाँ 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 दुखेको होइन, जहाँ छोयो त्यहाँ दुखेको होइन, तपाईँको समस्या चाहिँ यो औँलाको टुप्पामा छ, यहाँ समस्या भएकोले जहाँ छोयो त्यहीँ तपाईँलाई दुख्छ, जहाँ हेऱ्यो त्यहीँ खराबी मात्रै देख्ने समस्या। म त एकदम पोजिटिभ देखिरहेको छु त। हामी अहिले
एउटा राम्रो पत्रकार पाउनु भएन अरे उहाँले, हिजो राम्रो नेता पाउनु भएको थिएन।
यसै होइन, हिजो उहाँले सही समाचार लुकाउने त मुख्य मान्छे तेरो भाइ मध्येको उहाँ नै हो नि, जसले एमसिसीका समाचार लुकाउनु भयो, जसले राइट टु रिजेक्ट र रिकलका समाचार लुकाउनु भयो, उखु किसानहरूलाई आत्महत्या गर्नुपर्ने स्थितिसम्म पुग्ने गरिकन चाहिँ होइन शोषक सामन्तका पक्षमा मात्रै समाचार बनाएर सही दुःख परेका मान्छेहरूको उहाँ कहाँ गएको समाचार तपाईँको ब्ल्याकआउट गरेको, उल्टो पीडकहरूको पक्षमा समाचार बनाएको कारणले रुँदै रुँदै फाइल बोकेर म कहाँ आउनेहरू धेरै मान्छेहरू छन्, जसको मैले निःशुल्क रूपमा मुद्दा हेरेर न्याय दिलाएको छु।
तपाईँ आफू चाहिँ
अब आउँदैछु, उहाँहरूले बलात्कृत चेलीहरूको आँखामा पट्टी बाँधेर इन्टरभ्यू लिएर विज्ञापन खोज्नुहुन्थ्यो। आज पनि मुद्दाको बहस थियो सम्मानित सर्वोच्च अदालतमा, बलात्कारपछि हत्या गरिएकी 1.5 वर्षसम्म लास नउठेकी अमृता नेपालीको मुद्दा आज थियो सर्वोच्च अदालतमा, 10 नम्बरमा स्थगितमा पर्यो। हेर्नु, उहाँको लास उठाउन दिनको 1000 को दरले टिचिङ हस्पिटललाई पैसा तिर्नुपर्ने काम म सम्मानपूर्वक नाम लिन्छु। हेर्नुहोस्, अस्ति ललितपुरबाट चाहिँ चुनावमा उठ्नु भएको थियो, हाम्रो पहिला विवेकशील साझामा हुनुहुन्थ्यो उहाँ जेसन वैद्यज्यू।
जेसन,
उहाँले 1.5 वर्षको दिनको 1000 को हिसाबले पैसा बुझाएर गरिदिनु भयो। हामीले निःशुल्क रूपमा जिल्लादेखि सर्वोच्चसम्म मुद्दा लड्यौँ। यस्ता धेरै चेलीबेटीहरू जसको एउटा मुद्दा लड्दाखेरि कति खर्च हुन्छ थाहा छ होइन, रिट हाल्दाखेरि कति हुन्छ, र टिमै लागेर अपराधीलाई जेल पठाएका छौँ।
तपाईँको चाहिँ आफ्नै बुवा र हजुरबाले रेप गरेका नानीहरूको मुद्दा लड्न जाँदा हाम्रो गाडी तोडफोड गरिएको छ, होइन? यस्ता कैयौँ मुद्दाहरू हामीले गरेका छौँ। तर उहाँहरू अन्तर्वार्ता लिएर हिरो चाहिँ हुनुहुन्थ्यो। त्यो अन्तर्वार्ता देखाएपछि विज्ञापन आउँथ्यो टेलिभिजनलाई र त्यसबाट पैसा कमाउनुहुन्थ्यो। हाम्रो उल्टो खर्च हुन्थ्यो, आउँदा भाडा दिएर उल्टो पठाउनु पर्थ्यो। यसरी काम गर्ने मैले म मात्रै भनेको होइन, मलाई त इन्टरभ्यू लिइदिनुहुन्छ र मात्रै जनतालाई थाहा भएको हो। यस्ता धेरै ठुलो वकिलहरूको सङ्ख्या छ।
तर तपाईँ चाहिँ हातै धोएर लाग्नु भएको छ है रविको पछाडि भन्ने आरोप तपाईँमाथि, जस्तो उहाँ शालिग्राम पुडासैनीको केसको विषयमा पनि एक्लो यहाँ आक्रमण हुँदा हुँदै पनि ज्यान जोगाएर गएर बहस गर्नुभयो रविको विपक्षमा जस्तो देखियो।
है होइन, म होइन हो।
उहाँको नागरिकता पासपोर्टको विषयमा पनि यहाँ लागिराख्नुभयो, अन्तर्वार्तामा पनि यहाँ बोलिराख्नुहुन्छ, यहाँलाई त सत्तो सराप गरिरहेको हुन्छ नि त, किन यसरी हात धोएर लाग्नु भएको छ?
मलाई त श्रद्धा
रवि लामिछानेको त्यो पपुलारिटीसँग ईर्ष्या जलन भएको हो कि भनेर आरोप लाउँछन् यहाँमाथि, डाहा भएको हो कि हिजोको पत्रकार अब नेता पनि बन्न खोजेको त्यो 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 सेन्टिमेन्ट आफूले खोल्याउन, यही आरोप यहाँमाथि लाग्ने गर्छ है।
रवि ओके
यो फोरमबाट आज म यहाँलाई यो खण्डन गर्ने अवसर पनि दिन्छु।
एकदम सही हो। रवि लामिछानेको सबैभन्दा ठुलो समर्थक यो देशमा कोही थियो सुरुदेखि भने म हो। अहिले पनि सबैभन्दा ठुलो समर्थक र प्रशंसक उहाँको हित चिताउने मान्छे कोही छ भने म हो। उहाँका कार्यकर्ताहरूलाई भ्रम छ, पहिला पनि भनेको थिएँ, म नै पहिलो मान्छे हो जसले रवि लामिछानेलाई नेपालको नागरिकतासँग सम्बन्धित कानुन संसारकै सबभन्दा राम्रो छ, त्याग्न पनि पाइन्छ, नेपाल फर्किएर आएर एउटा सानो फारम भरेर मैले पहिला त्यागेको थिएँ, नेपाल आमालाई चाहिँ छोडेको थिएँ, आमा म तपाईँलाई नै सेवा गर्न पैसा कमाउन गएको थिएँ, अब फेरि आएको छु फर्केर सेवा गर्न पाऊँ भनेर एउटा फारम भर्यो भने फेरि नागरिकता पाइन्छ। अमेरिका जुन देश उहाँले छोडेर आउनुभयो त्यो देशको नागरिकता एकचोटि त्यागेपछि फर्केर खुट्टो टेक्न पनि दिँदैन अमेरिका आजीवन। नागरिकता लिनभन्दा त्याग्न गाह्रो छ अमेरिकाको। पहिला देश छोडेर मात्रै नागरिकता त्याग्ने आवेदन गर्नुपर्छ। त्यो देशको दूतावास मार्फत उसको बारेमा सबै छानबिन गरेर यसलाई विदेशीले प्रयोग गर्न आँट्यो कि आतङ्कवादीहरूको चाहिँ दबाबमा आएर नागरिकता हाम्रो देशको छोड्न आँट्यो कि पत्ता लगाएर मात्रै तपाईँको नागरिकता त्यागेको सर्टिफिकेसन उनीहरूले गर्छन्। हाम्रो यति राम्रो कानुन छ। तपाईँले यो नागरिकता चाहिँ नेपालको लिनुहोस् है, फेरि लिनु भएन भने तपाईँलाई ठुलो समस्या पर्छ भनेर मैले पहिल्यै भनेको हो। म महासचिव, हाम्रो निर्मल पौडेलज्यू अध्यक्ष, हाम्रो रविजी सदस्य भएको मिकोरा नेपाल भन्ने थियो। हेर्नु, मैले राम्रोसँग सुझाव दिएको, मिडिया मार्फत पनि सुझाव दिएको हो। यसरी सुझाव दिनु भएन भने तपाईँ त भड्खालोमा पर्नुहुन्छ, तपाईँसँग जोडिने अरू मान्छे पनि भड्खालोमा पर्छन्। त्यसैले म चाहिँ तपाईँसँग नागरिकता नेपालको फेरि नलिउन्जेल जोडिन सक्दिनँ भनेको थिएँ। अब मैले भनेकै प्रमाणित भयो कि भएन? त्यो नागरिकता उहाँले फेरि लिनु त पर्ने रहेछ होइन? त्यो नलिकन उहाँसँग जोडिएकाहरू पनि भड्खालोमा परेर मन्त्रीमण्डलबाट फिर्ता आउनु पर्यो। मैले दिएको सुझाव जुन थियो त्यो त एउटा असल तपाईँको मित्रले दिने सुझाव हो नि, होइन र?
मित्रले गर्ने काम
अब हो यो कुरालाई मान्छेहरूले गलत भने। एक्लै त म रविजीको विरुद्धमा मात्रै शालिग्रामको केसमा लडेको होइन नि। यो देशमा बालकृष्ण खाँडको विरुद्धमा एक्लो लड्ने मान्छे थियो कि थिएन, थाहा छ नि, होइन?
हो।
अब यस्ता धेरै केसमा म एक्लै लडेको छु, त्यस कारण मलाई गालीले तालीले केही पनि छुँदैन। मैले अहिले यहाँ बोलेपछि म फेरि यो कुरा कहिल्यै सम्झिन्न, किनभने म जे हो त्यो मात्रै कुरा नबनाइकन भन्छु र मलाई सुत्ने बेलामा आनन्दको निन्द्रा लाग्छ। अब अर्को कुरा फेरि आउँछ, हेर्नुहोस्। यति भइसकेपछि उहाँको सवालमा राम्रै राम्रो सुरुदेखि नै अहिलेसम्म पनि सुझाव दिने मान्छे एउटा पत्रकार, एकजना गुथेरी भन्ने पत्रकार हुनुहुन्थ्यो। नेपोलियन बोनापार्टले पुरा संसार जित्दै जाँदाखेरि उहाँलाई जहिले पनि यसलाई मृत्युदण्ड दिनुपर्छ, यो खराब मान्छे हो, यसले गलत गरिरहेछ, यसरी चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ समुद्रमा लगेर बच्चा बच्चालाई फ्यालिरहेछ भनेर लेख्ने एकजना पत्रकार, उहाँ जब सम्राट हुनुभयो नेपोलियन बोनापार्ट, सैनिकलाई आदेश दिनुभयो त्यो पत्रकारलाई मेरो अगाडि जिउँदै लिएर आऊ भनेर। अरूलाई मार्देऊ काट्देऊ भन्थे होइन, तर जिउँदै लिएर आऊ भनेपछि अब एकदम रिसाएको वालालाई चाहिँ आफ्नै हातले मार्ने गर्थे उनले। मलाई पनि नेपोलियन बोनापार्टले आफै मार्ने भएछ भनेर सैनिकले लिएर आउँदा उनी थुरथुर थुरथुर काम्दै होइन, उनको अगाडि चाहिँ सम्राट मलाई चाहिँ एम्पेरर मेरो ज्यान चाहिँ बक्सिस होस्, माफी माग्छु भनेर भनेपछि माफी होइन, तिमीलाई पुरस्कार छ। तिमीले जहिले जहिले मेरो विरोध गर्यौ नि त्यति त्यति बेला तिमीलाई थाहा थिएन, तर मैले करेक्सन गरिरहेको थिएँ आफूलाई, र नै म आज यो ठाउँमा छु। तिमीलाई मार्ने भए त म उहिले मारिसक्थेँ।
मैले जहिले पनि मलाई करेक्सन गरेर आज म सम्राट भएको छु, अबदेखि मेरो मुख्य प्रेस सल्लाहकार तिमी हौ भनेर नियुक्त गरेको थिएँ कि। असल मान्छेको, महान मान्छेको के हुन्छ भने सत्य कुरा देखाइदियो भने उसलाई दुश्मन ठान्दैन। यसले भनेको ठिकै पनि हो कि के हो, पछि त मैले भनेकै कुरा गर्नु पर्दो रहेछ त, होइन र? यसैले मान्छेहरूले नबुझेको हो, अब व्यक्तिगत होइन, यो त देशको थिति बसाउनका लागि नेपालको नागरिकता त्यागेर गएका मान्छेले संसारको सबभन्दा राम्रो कानुन नेपालमा छ, त्यो के हो भने अरू देशले यस्तो गर्दैन, तिमी विदेश जाऊ, पढ, ज्ञान बुद्धि आर्जन गर, पैसा पनि आर्जन गर, फेरि नेपाल फर्केर आएर नेपाललाई राम्रो बनाऊ, होइन?
व्यक्तिगत रिसिपी केही पनि होइन,
बुवा आमाकै यो देशको मातृभूमिको मात्रै होइन, साँच्चै आफ्नै आमाको पनि सेवा गर्न उमेर छौन्जेल आमाले यहाँ एक्सर्साइज पनि हुन्छ, शरीर राम्रो हुन्छ, काम गर्न सकुन्जेल बाहिर गएर कमाएर लिएर आएर फेरि चरणमा सेवा गर्नका लागि होइन दिने चाहिँ नेपालको कानुनमै छ, अरू देशमा यस्तो छैन।
सुझाव दिनुभएको थियो तपाईँले।
यति गरिदिएको भए के बिग्रिन्थ्यो र, होइन र?
अब नि सर, जस्तो यहाँले ती सबै पृष्ठभूमि पनि भन्नुभयो, यहाँमाथि लाग्ने कुराहरू आज हामीले मजाले यो फोरममा खोल्न पनि पायौँ।
हजुर।
यहाँले दिएको सुझावलाई उहाँले गालीको रूपमा लिन भएन,
अन्तिममा रवि लामिछानेलाई सहयोग गर्ने मान्छे मै हुन्छ फेरि, किनभने म त मनमा केही पनि नराखेर गलतलाई गलत सत्यलाई सत्य भन्ने मान्छे भएको हुनाले हिजो होइन, म त एकदम देशलाई माया गर्ने मान्छेहरू होइन, सबैलाई सुधारौँ भन्ने न हो।
यो सत्य हो। अन्तिममा काम लाग्ने तपाईँ नै हो।
रवि लामिछानेज्यूको सवालमा र यस्तो ट्रेन्ड नबसोस्, नेपाल आउनेले सबै फेरि होइन नागरिकता लिउन्, कानुनमै छ, कानुन मानुन् भन्ने न हो।
अब नि सर, जस्तो म अन्तिम अन्तिमतिर छु, उहाँलाई यो सहकारीको विषयमा त अब तपाईँले उन्मुक्ति हुने ठाउँ कहीँ पनि देख्नु भएन। यहाँ कानुनको पनि ज्ञाता भावनाले यो सहकारी ऐन नियम कानुन अनुसार उहाँले जसरी बिना धितो अथवा जनताको पैसा टेलिभिजनमा लाएर ब्रह्मलुट गर्नुभएको आरोप खेपिरहनु भएको छ, आज कान्तिपुरले त दोषी करार नै गरिसक्यो, उहाँले त्यो मानिराख्नु भएको छैन। अब उहाँले मलाई मान्दैन भनेर पनि भएन, कानुनले त कारवाही त गर्ला। उहाँलाई कस्तो कारवाही हुन्छ,
होइन, कारवाही कस्तो हुन्छ भन्ने बारेमा चाहिँ यसो, कारवाही कस्तो हुन्छ भन्ने बारेमा चाहिँ वकिलले बोल्नै हुँदैन, भन्नै हुँदैन।
कसरी हुन्छ कारवाही चाहिँ,
It's a trend on media that subtitle comes होइन कि यति वर्ष रवि लामिछानेलाई कारवाही हुने भन्ने पहिला पहिला पनि यस्तो खालको आएको छ होइन, तर यो चाहिँ राम्रो ट्रेन्ड होइन।
होइन प्रक्रिया के हुन्छ अब त्यो त्यो हामी
अर्को के हो भने कारवाही हुने विषय जहिले पनि पीडितहरूले जाहेरी गर्ने एउटा, जसको पैसा खाएका छन् नि उनीहरूले गलत होइन, किन देखिएन?
तर रविले खाएको भनेर त देखिया छैन नि त, देखिसक्यो
त्यो सहकारीको पैसा उहाँले लिएको त देखियो, देखियो नि, उहाँ भएको कम्पनीको खातामा गएको त देखियो, देखियो नि।
भनेपछि उहाँ अब दोषी नै हो,
अब हेर्नुहोस् है, होइन अहिलेसम्म त 100% यसमा कुनै उनै छैन नि।
100% दोषी देखिसक्नुभयो
सुन्नु, कुनै पनि कम्पनीको एमडीले त्यो कम्पनीले कोसँग ऋण लिँदैछ भन्ने थाहा पाउँछ, पाउनुपर्छ, पाएको हुनुपर्छ, पाएकै छ। एक, त्यो कम्पनीमा केवल दुईजना मात्रै सञ्चालक छन्, एकजना एमडी उहाँ, अर्को हाम्रो जिबिजी होइन।
अध्यक्ष,
त्यो कम्पनीले गरेको निर्णय जहिले पनि कम्पनीको सेयर होल्डरको प्रतिशतको आधारमा त्यति नै प्रतिशतमा जिम्मेवार हुनुपर्छ। दुई, र कम्पनीले गर्ने निर्णयमा मलाई थाहा थिएन भनेर भन्न मिल्ने कुरै भएन। अब यसो भएको हुनाले उहाँले कति चाहिँ तलब पाउँछु भन्नुहुन्थ्यो, त्यो उहाँलाई थाहा छ भनेको कम्पनीले गरेको निर्णय
उहाँ उम्किनै नसक्ने अवस्था हो
उम्किन सक्नुहुन्न, उम्किन सक्ने कुरै भएन नि।
कानुन त।
हो
तर उहाँको पद प्रतिष्ठा र उहाँको पपुलारिटीले जस्तो उम्किहाल्ने अवस्था देखिन्छ। यहाँनिर जोडौँ न, ललिता निवास काण्डमा चाहिँ माधव नेपाल र बाबुरामहरूलाई त्यत्रो आरोप लाग्यो, दोषी जस्तै देखिए, उम्किहाले।
होइन होइन त्यो त
भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले जेल पठाएका मान्छे पनि निस्किहाले।
होइन, यसो छ, हामीले जेल पठाएका मान्छे पनि उम्किए, अझै पनि अख्तियारको प्रमुखलाई नै जेल हाल्नुपर्ने हो, उनी पनि भुटानी शरणार्थी काण्डमा त मैले त मागै गरेका थिएँ बहस गर्दाखेरि होइन।
देश यस्तो छ सर,
अब बालुवाटारको जमिन खाने मान्छे नै सर्वोच्चका न्यायाधीश छन् होइन र?
हो।
संसदीय व्यवस्थाको विशेषता यही हो। र एकचोटि गृहमन्त्री भइसकेपछि अरू तपाईँ र मेरो हकमा यस्तो थियो भने यति बेला जेलमा हुन्थ्यौँ हामी, यति बेला हामी हिरासतमा हुन्थ्यौँ, किनभने अध्यक्ष त्यही कम्पनीको फरार छ, बच्नै नसक्ने भएर एमडीलाई केही पनि हुँदैन।
तपाईँहरूमा जेलमा हुन्थ्यौँ यति बेला, एमडीलाई केही पनि हुँदैन। अनि अर्को कुरा यहाँ बहसै दबाएको कुरा जोड्छु है सर म।
अब
जस्तो रवि लामिछानेले जुन टेलिभिजन सुरुवात हुँदा उहाँको गुडविल बेच्नुभयो अथवा उहाँ देखेर नै त्यो ग्यालेक्सी फोके सुरु भयो, तारे होटलमा 1 करोड रुपियाँ खर्च गरेर त्यसको उद्घाटन भयो, त्यहाँ पनि यही सहकारीको पैसा पक्कै होला।
15 जना कर्मचारीले खाने तलब उहाँ एक्लैले खानुहुँदो रहेछ के, त्यति तलब सुविधा पाउनु भएको थियो, गाडी पनि करोडौँको चढ्नु भएको थियो। भनेपछि उहाँलाई कहीँ जोडिँदैन यसको त्यो सहकारी डुब्दा अनि जीवी अब डुब्दैछन् भन्ने थाहा पाएर उहाँ राजनीतिमा हाम फाल्नुभयो, यसको हिस्सेदार उहाँ हुनुपर्छ कि पर्दैन? यो कोणबाट किन बहस हुँदैन?
हिजो ब्याङ्क लुट्नेहरू र आज सहकारी लुट्नेहरू त एउटै हुन् नि, होइन? अघि नै मैले भने कि यो सबै बच्नका लागि नै एकचोटि गृहमन्त्री भएको हो, सबैलाई लुकाउनका लागि, प्रभावमा पार्नका लागि। अर्को हामीले प्रष्ट देखिरहेछौँ, यस्तै केसमा योभन्दा अगाडि युनिटी लाइफको केसमा कसैको जाहेरी नै नपरिकन पहिला प्रहरीले गएर कम्पनीमा ताला लगाइदिएको हो। त्यहाँ जनताले उठाएको पैसा, जनताले जम्मा गरेको पैसा दुरुपयोग भयो भनेर अनि पक्राउ परिसकेपछि धेरैको जाहेरी दरखास्त पर्यो। हेर्नु है, प्रहरीले ताला लगाइसकेपछि उनीहरूलाई खोज्न थालिसकेपछि मात्रै जाहेरी पर्यो। यो के हो भने प्रहरीले मिडियामा आएका कुराहरूलाई पनि लिगल नोटिसको रूपमा लिएर प्रतिवेदन तयार गरेर अनि कारवाही अगाडि बढाउन सक्छ। तर हामी कहाँ सबैभन्दा मुख्य कुरा अघि भने जस्तो उहाँको दोष केही पनि छैन। उहाँको दोष जसको पैसा उहाँले खानु भएको छ र दुरुपयोग गर्नुभयो, त्यो पैसा जसको खत्तम भयो, पैसा जम्मा गर्ने तिनै जनताको दोष छ। तिनीहरूले तिनको फोहोर पनि खान तयार छन् र तिनीहरू उजुरी गर्न तयार छैनन्।
उजुरी नदिनु,
तिनीहरूले भगवान्लाई चढाएको कुरा फेरि कसरी फिर्ता लिनु भनेर तपाईँलाई नै चढायौँ भनेर भनिरहेका छन् भने यसमा हाम्रो टाउको दुखाइ के छ?
हाम्रो टाउको दुखाइ किन? तर दुर्गा प्रसादले त ठिक कुरा गरेर रहेछ नि, बैंक तथा वित्तीय संस्थाको आडमा पैसा खाएर जनतालाई बर्बाद पारेको कुरा त सत्य बोलेका रहेछन्, तर यी नेता भनाउँदाहरूले नै खाएको कुरा चाहिँ उनले पनि बोल्न सकेका थिएनन् है।
तर कोही पनि हो, एकदमै सही हो, उनले पनि बोल्न सकेका थिएनन् र उनी आफै पनि फेरि एउटा केही न केही रकमहरू लिएर नतिर्नेमा त पर्नु नै हुन्छ, होइन?
कोही बैंक ठग्ने, कोही सहकारी ठग्ने, अनि यस्ता मान्छेहरू नेतृत्वमा स्थापित हुने,
हो हो। अब सबै हेर्नु, ब्याङ्क ठग्ने, ब्याङ्क लुट्ने, सहकारी ठग्ने, सहकारी लुट्ने,
मान्छेको टाउका काट्ने, मान्छे मार्ने, प्लेन हाइज्याक गर्ने, राजनीतिमा स्थापित हुन त यस्तो गर्नु पर्दो रहेछ नि।
यी अब यसले रवि लामिछाने लगायत अरूको फेरि योग्यता बढेको छ नेता हुने। नेपाली नेतालाई, नेपाली जनतालाई यस्तै नेता चाहिने हो, अनपढ तर छट्टु, धर्मकर्म नमान्ने, विदेशीको एजेन्ट हो। यस्तै नेता नै नेपाली जनताका प्रिय नेता हुन् र यी जनतालाई यस्तो अझै धेरै हुनुपर्छ र यिनीहरूकै कारणले कहिल्यै पनि यस्तो छट्टुहरू चाहिँ कानुनी दायरामा पर्दैनन्, परे भने पनि उम्किन्छन्। यो सबै हुनुको पछाडिको कारण भनेको संसदीय व्यवस्था भनेकै छलछामको अर्को व्यवस्था हो, त्यसको पर्याय नै त्यही हो। यसैले हामीले व्यवस्थामा नै एकदमै प्रश्न उठाउन जरुरी छ, जरुरी छ।
फेरबदल गर्न जरुरी छ। अब नि सर अन्तिममा छु म, जस्तो उहाँले यति गर्दा पनि उहाँले जनताको साथ त पाइराख्नु भएको छ। बुटोल, नारायणघाट बुटोल त्यति लामो यात्रा, त्यो धुलाम्य यात्रा अहिलेसम्म कुनै नेताले नगरेको भनेर उहाँको पार्टीले चाहिँ प्रचार प्रसार गरिरहेछ। नेपालका कुनै नेता पनि सायद त्यति लामो पैदल दूरी हिँडेका छैनन् होला। महात्मा गान्धी हिँड्दै गरेको तस्बिरसँग तुलना गरेर उहाँको तस्बिर राखिएको छ। जनताको काम, जनताको पीडा सुन्ने नेता त रहेछ नि। सबै नेता माथिबाट उडेर जान्छन्, त्यो धुलाम्य बाटोमा त्यो हिम्मत त उहाँले गरे हो नि। राम्रो कामको त राम्रै सराहना गरौँ न सर।
बिचराको अल्पज्ञानको दया बाहेक केही गर्न सकिँदैन। जसले महात्मा गान्धीसँग तुलना गर्छन्, महात्मा गान्धीले व्यवस्था रेजिम चेन्ज गर्ने यात्रामा हिँड्नु भएको थियो, थाहा छ नि।
हो
महात्मा गान्धीले उनीभन्दा अगाडिका शासक जस्ता थिए त्यस्तै बन्न हिँडेको थियो।
थिएन?
धुलो मैलो भएर काम गरिरहेको हर्क साम्पाङको फोटोसँग त्यो हरिलठक जस्तो बाटोमा ठमठम हिँडिरहेको फोटोको तुलना हुन्छ? हुन्छ। संसारको सबभन्दा कुरूप तस्बिर त्यो थियो जुन दिन देशको नागरिकता दिने मन्त्रालयको मन्त्री नै नागरिकता नक्कली रहेछ भने फेरि नागरिकता लिन सिडिओ कार्यालय पुगेको दिनको फोटो आयो नि, वाह यस्तो हुनुपर्छ नेता, आफै नागरिकता लिन गयो भनेर तिनको फोहोर खाने कार्यकर्ताले फेरि यसो भनेर भने त्यो संसारको सबभन्दा कुरूप तस्बिर थियो। जनताको रगत पसिना आँसु मिसिएको पैसा खाएर सहकारीको खाताबाट लुटेर अहिले पनि जनताको यो देशको राज्यकोषको 30% रकम रासोपा भन्ने पार्टीले खाएको छ र नेपालको पहिलो पार्टी हो रासोपा जसले औपचारिक रूपमा निर्णय गरेर सांसदको तलब भत्ताबाट आएको रकमको 30% पार्टीको खातामा हाल्ने निर्णय गरेको छ। उनीहरूलाई 70%ले पुग्दो रहेछ। पहिला भित्र बसेर हामीलाई 70ले पुगिहाल्छ, 30% चाहिँ लुटाउन भनेर त्यो लुट्ने निर्णय गरेर पार्टीको खातामा अहिले पनि गइरहेछ। पहिलो पार्टी हो नेपालको। अरू दलले पनि गरेका छन्, तर 10%, 5%, 15%सम्म गरेका छन्। यसरी लुटको खेती चलाएर जनताको रगत पसिना आँसु खाएर सडकमा काम नपाएका मान्छे लुखुर लुखुर हिँडे जस्तो हिँड्दाखेरि यस्तो हिँड्ने मान्छे त कति छन् कति।
भने सम्भव छैन, वैकल्पिक दल होइन।
अनि सबभन्दा धेरै अब हेर्नु है, मिडियालाई म एकदम एक्सट्रिमली क्षोभ प्रकट गर्छु, रोष प्रकट गर्छु र घृणा व्यक्त गर्छु, जसले यस्ता दलहरूलाई वैकल्पिक भने र तिनको ज्ञानको अभावको कारणले वैकल्पिक भनेर भने, जसले यही संसदीय व्यवस्था मान्छ त्यो वैकल्पिक,
यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ,
जसले यही खर्चिलो बोजिलो संघीयता मान्छ त्यो वैकल्पिक, जसले त्यही नेपाल डुबाउने नागरिकता विधेयक मान्छ त्यो वैकल्पिक, जसले नेपाली सेना अन्त्य गरेर विदेशी सेना नेपालमा ल्याउन चाहन्छ र सांसद तलब भत्ता मात्रै खाने प्रदेशको सङ्ख्या बढाउन चाहन्छ त्यो वैकल्पिक, जसले संसदीय व्यवस्था अन्त्य हुनुहुन्न भन्छ त्यो वैकल्पिक, जसले सांसद नै मन्त्री प्रधानमन्त्री भइरहने व्यवस्था चाहन्छ त्यो वैकल्पिक, जसले सहकारीको पैसा खान्छ, सहकारी डुबाउँछ, जसले ब्याङ्क लुट्छ त्यो वैकल्पिक।
जसले सहकारीको पैसा खान्छ भनौँ न अझ।
अर्थात् यही संसदीय व्यवस्था मान्ने, यी सम्पूर्ण कुराहरू मान्नेलाई नै वैकल्पिक भनेर जुन जुन मिडियाहरूले पहिला बुइ चढाए नि, तिनीहरूले जनतालाई धोका दिएका हुन्। यस्तो विश्लेषण क्षमताको अभाव हुनेहरू कसरी विश्लेषक हुन्छन्, कसरी पत्रकार हुन्छन्?
अब
अब वैकल्पिक को हो नेपालमा? जसले गम्भीर राष्ट्रघात गर्नलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्छ, नेसन फर्स्ट, देश पहिला। जसले यो संसदीय व्यवस्था अन्त्य हुनुपर्छ भन्छ, नेसन फर्स्ट। जसले सांसदहरू मन्त्री प्रधानमन्त्री हुनु हुँदैन भन्छ, नेसन फर्स्ट। जसले प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्छ त्यो, जसले 16देखि 26 वर्षसम्मका हरेक नागरिकलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर 2 घन्टा काम गरेर निःशुल्क स्वास्थ्य, शिक्षा र आवास इजरायलको जस्तो गर्न सकिन्छ, हामीभन्दा 7 गुणा सानो देशले गरे जस्तो भनेर विश्वास गर्छ, त्यो वैकल्पिक हो। नेपालमा नयाँ कुरा त यो हो नि त। अनि पुरानै कुरा बोकेको छ त्यसलाई वैकल्पिक भनेर मिडियाले
भने तपाईँले पछिल्लो भनेका बुँदा जसले समेटेर आउँछ त्यसपछि मात्र देशको निकास हुन्छ, होइन भने सबै फत्तुर गफ हुन्, होइन त?
त्यसपछि मात्र नभए यस्तै हो, नभए यस्तै छट्टुहरूले देश चलाउने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
आभार व्यक्त गर्छु।